समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रममा जलवायु सम्मेलनमा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान प्रस्थान, अख्तियार ऐन संशोधन विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन, अहिलेको गठबन्धन सरकार पुरै कार्यकाल जाने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, तिलिचो तालको आधार शिविरमा पुग्यो राष्ट्रिय ग्रिडको बिजुली र हवाई टिकटको मूल्य वृद्धि नियन्त्रण गर्ने उपाय स्वरूप उड्डयन क्षेत्रको सरोकारवालाको बैठकले टीबीए खारेज गर्ने निर्णय लगायत उड्डयन क्षेत्रका विविध विषयमा केन्द्रित रहेर प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलसँग गरिएको कुराकानी आज प्रस्तुत गर्दछौं। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 मा भाग लिन आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। थप सामग्रीका साथ सहकर्मी ऋषिकान्त पौडेल।
अजरबैजानका राष्ट्रपति इल्हम अलियेभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु प्रस्थान गर्नुभएको हो। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुक मध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमी जन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। सम्मेलन यही कार्तिक 26बाट सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कनुहुने कार्यतालिका रहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान कंग्रेस एमालेको गठबन्धन सरकार 2084 समय जाने बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
धनगढी विमानस्थलमा आज पत्रकारसँग संक्षिप्त कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले वर्तमान गठबन्धनमा कुनै समस्या नरहेकाले यो पुरै कार्यकाल टिक्ने विश्वास व्यक्त गर्नुभएको हो। सहकारी प्रकरणका विषयमा सोधिएको प्रश्नमा देउवाले आफ्नो पार्टीका नेता कार्यकर्तालाई मुद्दा लाग्दा कहिल्यै होहल्ला नगरेको स्पष्ट पार्नुभयो। अदालती प्रक्रियामा भएको विषयमा होहल्ला गर्न नहुने उहाँको धारणा थियो। देउवा गृह जिल्ला डडेलधुराका विभिन्न कार्यक्रममा सहभागी हुन जाने क्रममा आज धनगढी पुग्नु भएको हो। कांग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका प्रवक्ता सुरत रावतले सभापति देउवा पार्टीको जिल्ला कार्य समिति बैठक, पालिका स्तरीय भेटघाट, उग्रतारामा लाग्ने मेला, गन्याबधुरा गाउँपालिकामा हुने कार्यक्रममा सहभागी हुने जानकारी दिनुभयो।
हवाई टिकटको मूल्य वृद्धि नियन्त्रण गर्ने उपाय स्वरूप उड्डयन क्षेत्रको सरोकारवालाको बैठकले टीबीए खारेज गर्ने निर्णयपछि नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले यसमा कतिको कडाई गर्छ, हवाई टिकटमा कालोबजारी गर्न खोज्ने व्यवसायीहरूलाई कस्तो कारबाही हुन्छ लगायत उड्डयन क्षेत्रका विविध विषयमा केन्द्रित रहेर सहकर्मी सीताराम गुरागाईले प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दछौं।
स्वागत छ यहाँलाई घटना र विचारमा।
धन्यवाद।
अहिले हवाई भाडा नियन्त्रणको लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र सरोकारवाला बीच छलफल भएपछि 5 बुँदे सहमति भएको छ। हिजो मन्त्रालयमा यस विषयमा छलफल भएको थियो। के के विषयमा सहमति भएको?
नागरिक उड्डयन प्राधिकरणले नेपालमा उडान गर्ने जति पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू छ, त्यो स्वदेशी र विदेशी वायु सेवा कम्पनीलाई अहिले हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले हाम्रो 14 घण्टा मात्र तपाईँको त्यो अपरेसन अथवा 14 घण्टा मात्र विमानस्थल सञ्चालन हुँदाखेरि 21 घण्टाको अवस्थाको उडान सङ्ख्या हामीले दिन सकेको छैन। त्यसैले विमानस्थल सञ्चालन समय घट्दाखेरि उडान सङ्ख्या पनि त्यही अनुसार घटेको छ र उडान सङ्ख्या घट्दाखेरि उडान सङ्ख्या घटेको न्युमा जुन वायु सेवा कम्पनीहरूले, अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले जुन चाहिँ हवाई भाडा चाहिँ एकदमै अचाकले बढेको छ, त्यो हवाई भाडालाई चाहिँ दुईटा देशको द्विपक्षीय हवाई सेवा सम्झौता र त्यो हवाई सेवा सम्झौतामा जुन चाहिँ तपाईँको हवाई भाडा चाहिँ कसरी नियमन गर्ने, हवाई भाडा चाहिँ कसरी फिक्सेसन गर्ने भन्ने जुन प्रावधान छ, त्यो प्रावधानको विपरीत जुन सिन्डिकेट र कार्टेलिङ गरेर चाहिँ जुन एकतर्फी रूपमा अथवा नम्बर अफ फ्लाइट्स घटेको र हिजोको दिनमा जुन फ्लाइट 30,000मा पाउँथ्यो त्यो फ्लाइट चाहिँ त्यसको 5 गुणा बढी अहिले जुन हवाई भाडा भइरहेको छ, त्यो भनेको हामीले अहिले 30% मात्र फ्लाइट घटेको हो। 30% फ्लाइट घट्दाखेरि त 30% तपाईँको सिट एभाइलेबिलिटी कम हुनुपर्ने हो, आज पाउनुपर्ने टिकट 3 दिनपछि पाउनुपर्ने हो। तर त्यो बहानामा जुन किसिमले हवाई भाडा वृद्धि गरिएको छ त्यसलाई चाहिँ हामीले हवाई सेवा सम्झौताको प्रावधान बमोजिम चाहिँ तपाईँको त्यसलाई नियन्त्रण गर्नुहोस् र बिचमा कुनै ट्राभल एजेन्सीहरूले कुनै त्यहाँ प्ले गरेको छ भने त्यसलाई पनि नियन्त्रण गर्नुहोस् भनेर हामीले वायु सेवा कम्पनीसँग एउटा सहमति हिजो हामीले गरेका छौँ। सो बमोजिम भएको नभएको हामी त्यसलाई नियमन पनि गरेर आएका छौँ। यदि त्यो बमोजिम चाहिँ तपाईँको चाहिँ जुन सिन्डिकेट र कार्टेलिङ अथवा जुन ब्ल्याक मार्केटिङ बमोजिम चाहिँ अचाक्ली फेर चाहिँ यदि नियन्त्रण हुन सकेन भने चाहिँ हामी हाम्रो वायु सेवा कम्पनीलाई हामी त्यही आधारमा तपाईँको चाहिँ उनीहरूलाई कारवाही गर्छौँ र विदेशी वायु सेवा कम्पनीलाई सम्बन्धित देशसँग भएको हवाई सेवा सम्झौताको प्रावधान अनुसार त्यो देशको नियामक निकायसँग पत्रचार गरेर हामी त्यो मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने र कारवाही गर्ने काम चाहिँ अगाडि बढ्छ।
टिबिए पनि खारेज गरेको छ छलफलले। अब यो कार्यान्वयन भएको नभएको प्राधिकरणले कसरी यसमा नियमन गर्छ र कसरी कडाई गर्छ?
टिबिए भनेको एज अ मास बुकिङ हो, यो कुनै पनि ट्राभल एजेन्सीले वायु सेवा कम्पनीको सिस्टमबाट गर्ने मास बुकिङ हो। अब यो टिबिए हामी चाहिँ वायु सेवा कम्पनीलाई चिन्छौँ, वायु सेवा कम्पनीले ट्राभल एजेन्सीलाई चिन्छ। हामीले ट्राभल एजेन्सीलाई नियमन गर्दैनौँ। हामीले चाहिँ वायु सेवा कम्पनी थ्रु कसैले टिकट तपाईँको चाहिँ मास होल्डिङ गर्ने र पछि चाहिँ तपाईँको चाहिँ अन्तिममा चाहिँ सिस्टम फेयर भन्दा कस्टमर फेयर चाहिँ धेरै गुणा बढाएर जुन बिक्री गर्ने प्रवृत्ति छ यसलाई चाहिँ तुरन्त बन्द गर्नुहोस् भनेर भनेका छौँ। यसलाई चाहिँ नियमन गर्ने भनेको वायु सेवा कम्पनीले नै हो र यो वायु सेवा कम्पनीले नियमन गर्ने र जसले बदमासी गर्छ त्यो ट्राभल एजेन्सीलाई त्यो वायु सेवा कम्पनीको टिकट काट्ने एक्सेसबाट चाहिँ उसलाई चाहिँ आउट गर्नुहोस् भनेर चाहिँ हामीले त्यो पनि भनेका छौँ। यसको नियमन चाहिँ वायु सेवा कम्पनीले गर्ने।
यात्रुलाई मार्का नपर्ने गरी हवाई भाडा कायम गर्ने भनिएको छ। यो भनेको कति हो? जस्तो यसभन्दा अगाडि कम मूल्यमै टिकट पाइन्थ्यो, अहिले एकदमै धेरै बढ्या छ। अब यात्रुहरूले चाहिँ कतिमा टिकट पाउनुहुन्छ?
30% फ्लाइट घटेको छ। इन्टरनेसनल एयर फेयर भनेको चाहिँ स्वदेशी वायु सेवा कम्पनी, हाम्रो वायु सेवा कम्पनी र त्यो देशको वायु सेवा कम्पनीको दुईटाको बजारमा कति प्रेजेन्स हुन्छ, कति उपस्थिति छ भनेर त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ र तपाईँको कम्पिटेटिभ बेस्ड एयरफेयर सिस्टम हो। इन्टरनेसनल एयरफेयर सिस्टम भनेको डोमेस्टिक जस्तो त्यसलाई हामीले तोकेर हामी लोवर यति अप्पर यति भनेर हामी नियमन गर्दैनौँ। तर त्यो कम्पिटेटिभ मार्केटले डिटरमाइन गर्ने भए पनि हिजोको केसमा 4वटा फ्लाइट हुँदाखेरि जति थियो अहिले 2टा फ्लाइट हुँदाखेरि त त्यही बमोजिम तपाईँको चाहिँ डिमान्ड बढी भएर सप्लाई कम भएको हो, होइन? यहाँनिर कुरो के छ भनेपछि 10 दिनमा हुने फ्लाइट तपाईँको चाहिँ 10 दिनमा हुने प्यासेन्जरको मुभमेन्ट हुनको लागि 20 दिन लाग्ला।
कर्णाली प्रदेशबारे चर्चा गर्दैछौ, जहाँ 2074मा पहिलो पटक प्रदेश बने यताका 7 वर्षको अवधिमा 7वटा सत्ता गठबन्धन फेरिएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एक अर्कासँग अलग अलग गठबन्धन बनाएर सो अवधिमा प्रदेशको सत्ता चलाएका हुन्। सत्ता केन्द्रित राजनीति बीच संघमा भइरहने गठबन्धन फेरबदलको असरले कर्णाली प्रदेशमा छोटो समयमै महेन्द्र बहादुर शाही, जीवन बहादुर शाही, राजकुमार शर्मा र यामलाल कणेल गरी 4 जना मुख्यमन्त्री र 47 जना मन्त्री बनेका छन् भन्छन् सुर्खेतबाट प्रकाश पन्त आफ्नो यो रिपोर्टमा।
केन्द्रमा दलहरूबीच बन्ने राजनीतिक सहमतिको असर र सत्ता लिप्साले गर्दा गठबन्धन बन्ने र भत्किने गरेको राजनीतिक जानकारहरू बताउँछन्। मध्यपश्चिम विश्वविद्यालयका राजनीतिक शास्त्रका उप प्राध्यापक उपेन्द्र विक भने सत्ताको लागि छिनछिनमा गठबन्धन बन्ने र भत्किनुको दोष निर्वाचन प्रणालीलाई दिन्छन्।
सत्ता राजनीतिभित्र अङ्क गणितले महत्त्वपूर्ण भूमिका खेल्छ। किन हाम्रो निर्वाचन प्रणालीले गर्दा सत्ताको फेरबदल हुने कुरा, सत्ता गठबन्धन बन्ने भत्किने नयाँ कुरा होइन। बरु समानुपातिकता र समावेशिताको कुरालाई सुनिश्चित गर्दै पहिलो उनीहरूले जित्ने निर्वाचन प्रणालीमा गयो भने जनताको बीचमा जनाधार भएका दलहरूले केन्द्रदेखि प्रदेशसम्म बहुमत ल्याउँछ।
7 वर्षको अवधिमा मन्त्री बन्ने लोभमा कर्णालीका केही सांसदले दल त्यागेका थिए भने कतिले फ्लोर क्रस गरेर अर्को पार्टीको सरकारलाई जोगाइदिएका थिए। प्रदेश केन्द्रको नियन्त्रणमा भएको जस्तो अनुभूति गरेका कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाही।
सङ्घको सरकार ढल्ने बित्तिकै प्रदेश ढलिहाल्नुपर्ने, यी कुराको चाहिँ म विरोधमा लागेको थिएँ कि यसलाई हटाइदेऊ, होइन भने यो स्वायत्त हुनु पर्यो। अहिलेको अवस्थामा भन्ने हो भने त मुख्यमन्त्री हैसियत हेर्ने हो भने हामी चाहिँ वडा अध्यक्षको जति पनि छैन, किनभने वडा अध्यक्ष निर्वाचित हुन्छ, 5 वर्षसम्म चाहिँ कसैले उसलाई चाहिँ हल्लाउन सक्दैन, उसले राम्रो काम गर्यो। तर प्रदेश त के भयो भने अर्काको भरमा चाहिँ परजीवी जस्तो भयो, त्यो परजीवीपनलाई चाहिँ हटाइनुपर्छ।
गठबन्धन बन्ने र भत्किने खेल चलिरहे पनि आफूहरूले भने शून्यबाट काम सुरु गरेर प्रदेश सञ्चालनको जग बसालेको दावी प्रदेश सभा सदस्यहरू गर्छन्। सडक सञ्जाल विस्तार, प्रदेश अस्पताल, प्रदेश रङ्गशाला निर्माण, छोरी बचत कार्यक्रम, घाइते अपाङ्गलाई जीवन निर्वाह भत्ता, पर्यटन प्रवर्धन जस्ता महत्वपूर्ण काम गरेको उनीहरूको भनाइ छ। तर पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री सीता नेपालीलाई भने कर्णालीवासीको समृद्धिको लागि ठोस कार्यक्रम ल्याउन नसकेकोमा पछुतो लागेको छ।
बाटाघाटा, बत्ती, खानेपानी, सिँचाइ होइन, यिनीतिर मात्रै ध्यान हुन्छ। तर समग्रमा मानव विकासका निम्ति जुन बजेट होइन हामीले चाहिँ केन्द्रित गर्न पर्थ्यो, त्यो केन्द्रित गर्न सकेनौँ।
पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दलबीच गठबन्धन भएपछि राजनीतिक अस्थिरता अन्त्य हुने धेरैले अनुमान गरेका छन्। कतिपयले भने स्वार्थ मिल्ने बेलासम्म गठबन्धन टिक्ने र बाजिना बित्तिकै ढल्ने दावी गर्छन्। तर प्रदेश स्तरीय काङ्ग्रेस र एमालेका नेता तथा कार्यकर्ताहरू भने अहिलेको सरकार पुरै अवधि टिक्ने आशामा छन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
लुम्बिनी प्रदेशबारे चर्चा गर्दैछौं, जहाँ केन्द्रमा हुने राजनैतिक हलचलबाट मुक्त हुने नेताहरूको अपेक्षा सुरुदेखि नै सार्थक हुन सकेको पाइँदैन। प्रदेश सरकारको पहिलो कार्यकाल जस्तै दोस्रो काल पनि सुरु भएदेखि झनै अस्थिर बन्दै गएको पाइन्छ। प्रदेश सभाको दोस्रो निर्वाचन भएको 2 वर्ष पुग्दा नपुग्दै लुम्बिनी प्रदेशमा 4 जना मुख्यमन्त्री बनिसकेका छन्। प्रदेश प्रमुखहरूको कार्यकाल 5 वर्ष भए पनि समीकरण फेरबदलसँगै प्रदेश प्रमुखहरू पनि फेरिने गरेका छन्। मुख्यमन्त्री जति नभए पनि 7 वर्ष नपुग्दै 4 जना प्रदेश प्रमुख भइसकेका छन्। सुनौ नेपालगंजबाट विमला चौधरीको यो रिपोर्ट।
बाँके क्षेत्र नम्बर 2 कबाट निर्वाचित जसपाका भण्डारीलाल अहिर लुम्बिनी प्रदेशमा 3 पटक मन्त्री बने। जति पटक मन्त्री बने पनि मन्त्रीको हैसियतमा काम गर्न नपाएको उनको दुखेसो छ।
तीनचोटि बन्यो तर काम गर्न राम्रोसँग पाइएन कि जति बेला काम गर्ने अब वातावरण आयो त्यसपछि सरकार ढल्यो। म एकचोटि 8 महिना बने, त्यो बजेट पनि कार्यक्रम राम्रो नै लागेको अवस्थामा सरकार ढल्यो। त्यसरी नै मेरो कार्यकाल बित्यो।
लुम्बिनी प्रदेशमा प्रत्यक्ष निर्वाचित एकमात्र महिला सांसद माओवादी केन्द्रकी कृष्णा केसी नमुना पनि 3 पटक मन्त्री बन्ने अवसर पाइन्। केसीले प्रदेशमा संघीय सत्ता समीकरणको प्रभाव परिरहनु ठिक नभएको बताउँछिन्।
प्रदेश आफैमा स्वतन्त्र हुनुपर्छ। प्रदेशको संरचना अलिक फरक ढङ्गको संघीयता भयो भने चाहिँ सधैँ माथिकै प्रभाव चाहिँ परिराख्नु यो कुरा चाहिँ राम्रो होइन।
लुम्बिनी प्रदेशमा प्रथम मुख्यमन्त्री शंकर पोखरेलपछि नियुक्त भएका 5 जना मुख्यमन्त्रीले 4 देखि 15 महिना बढी टिक्न पाएका छैनन्। राजनीतिक प्रणालीमा यो प्रक्रिया स्वाभाविक रहेको करिब 4 महिना मात्र मुख्यमन्त्री बनेका नेकपा एमालेका लीला गिरीको भनाइ छ।
अब यो राजनीति प्रणाली अब अझै के छ भने जनवादी केन्द्रीयता भनेर हामीले आफ्नो पार्टीलाई भन्छौँ। त्यस्तै अरू पार्टी पनि आफ्नो पार्टीको कमान्डमा सबै स्थानीय तहहरू, स्थानीय कमिटीहरू छन् भन्ने सन्दर्भसँगै यो पार्टी प्रणालीमा यो स्वाभाविक हो।
87 सदस्यीय लुम्बिनी प्रदेश सभामा 52 जना प्रत्यक्ष निर्वाचित र 35 जना समानुपातिक सांसद रहेका छन्, जसमध्ये 40 बढी सांसद पटक पटक मन्त्री बन्ने अवसर पाए। उल्लेख्य काम नभए पनि पदाधिकारीको लागि खर्च भइरहेको देखिन्छ। प्रत्येक वर्ष कुल बजेटको औसत खर्च 71% हुने गरेको लुम्बिनी प्रदेश लेखा नियन्त्रक कार्यालयका वरिष्ठ लेखा नियन्त्रक लक्ष्मण पौडेलले बताए।
विगत 72-75 आर्थिक वर्षदेखि 2080-81 को खर्चको विवरणमा र विभिन्न निकायहरूमा भएको खर्चलाई आधारमा मान्दा पदाधिकारीको पारिश्रमिकमा हालसम्म 46 करोड 90 लाख बराबर खर्च भएको देखिन्छ भने अन्य विभिन्न शीर्षकमा पदाधिकारी बैठक, पदाधिकारी अन्य सुविधा, पदाधिकारी अन्य खर्च भएका शीर्षकहरू छन्। सामान्यतया खर्चहरूलाई जोड जम्मा गर्दा करिब 60 करोड हालसम्म खर्च भएको देखिन्छ।
दलहरूले प्रदेशलाई अर्कै तहको तथा स्वायत्त सरकारका रूपमा नमानी संघ सरकारको विस्तारित एकाइको रूपमा व्यवहार गर्दा प्रदेश सरकारहरू अस्थिर बनेका राजनैतिक विश्लेषकहरूको ठहर छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
गण्डकी प्रदेशबारे चर्चा गर्दैछौं, जहाँ अन्य प्रदेशमा जस्तै केन्द्रीय सरकारमा देखिने राजनीतिक अस्थिरताको प्रभाव पहिलो कार्यकालदेखि नै पर्दै आएको देखिन्छ।
संघीयता स्थापनाको 6.5 वर्षको अवधिमा गण्डकी प्रदेशमा 24 पटक मन्त्री परिषद पुनर्गठन भएको छ। यो अवधिमा 7 मुख्यमन्त्री, 5 प्रदेश प्रमुख र 50 मन्त्री भइसकेका छन् भन्छन् पोखराबाट कृष्णमणि बराल आफ्नो यो रिपोर्टमा।
2074को निर्वाचनपछिको पहिलो प्रदेश सभाको पहिलो कार्यकालदेखि हालसम्म गण्डकीमा सरकार फेरबदलको अवस्था कस्तो छ त? गण्डकी प्रदेश सभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदी।
सबैभन्दा बढी लामो समय मुख्यमन्त्री हुनेमा मान्य पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यसैगरी 24 पटक मन्त्री परिषद पुनर्गठन भएको देखिन्छ भने यसमा सबैभन्दा धेरै पटक मन्त्री हुनेमा माननीय राजीव गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ अहिलेसम्म 5 पटक मन्त्री हुनुभएको छ।
पछिल्लो पटक संघ सरकारमा दुई ठूला पार्टी काङ्ग्रेस र एमाले सहितको नयाँ सरकार बनेपछि गण्डकी प्रदेशमा अस्थिरताको जोखिम कतिको छ त? माओवादी सांसद रेशमबहादुर जुग्जाली।
हाम्रो कुरा के छ भने सकेसम्म 3 वर्ष नै नेपाली कङ्ग्रेस र एमाले जो दाबी गरिराख्नु भएको छ हामी स्थिरताको लागि भनेर यो होस् भन्ने नै छ हाम्रो कामना। तर सरकारको कामकाज छ, यसले फेरि अब कति जान्छ भन्ने कुरा त क्वेसन त खडा भएको छ होइन। यस कारणले यो स्थिरता हुन्छ कि हुँदैन, कति जाला भन्ने त हामीलाई भन्दा पनि कङ्ग्रेस एमालेलाई सोद्धा राम्रो हुन्छ।
छिटो छिटो सत्ता परिवर्तन हुँदा मन्त्री बन्नेको संख्या पनि बढेको छ। मन्त्री भएर के गर्न सकेको जस्तो लाग्छ त? पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेस सांसद सरस्वती अर्याल भन्छन्,
म आफू सांसद एज अ निवर्तमान मन्त्रीको हैसियतले पनि के कुरा गरेका छौँ भने अहिले जहाँ जहाँ मूल छ त्यो 15 मिटर यतापट्टिबाट बाटो खन्नु होला, त्यहाँ मूल नबिगार्नु होला। अर्को कुरा मैले अभियान के चलाएँ भने होला नि, जहाँ खानेपानीको र समिति थियो नि, त्यो समिति खानेपानीको पैसा जम्मा गर्ने अनि टुर जाने रहेछ। मैले पोखराबाट टुर आएको गाडी पनि फर्काइदिएँ।
प्रदेश सभामा मन्त्री र सांसदको आफ्नो भूमिका हुन्छ। सांसदको रूपमा के गर्न सकेको जस्तो लाग्छ त? एमाले सांसद देवका पहारी।
जति दिन सदन चल्यो र गण्डकी प्रदेश सभाको बैठक चाहिँ सञ्चालन भयो, त्यति दिन आफ्नो अत्यन्तै जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह चाहिँ हामीले गरेका छौँ र मैले त्यसमा आफूलाई सक्रिय रूपमा चाहिँ उभ्याएको छु र आफूले सक्रिय रूपमा चाहिँ त्यहाँ भाग लिँदा लिँदै पनि यो सरकार फेरबदलको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ सक्रियता छ त्यसले परिणाममा चाहिँ हामीले आशा गरे जति परिणाम हामीले निकाल्न सकेका छैनौँ।
सङ्घ सरकार परिवर्तनसँगै प्रदेश सरकार पनि उसै गरी फेरिँदा विकास निर्माण र जनताको चाहना अनुसार काम हुन सकिरहेको छैन। प्रदेश सरकार अस्थिरताको कारणबारे पृथ्वीनारायण क्याम्पस पोखराका राजनीतिक शास्त्र विभागका उप प्राध्यापक कपिल मणि दाहाल भन्छन्,
एउटा हामीले के व्यवस्था गऱ्यौँ भनेर भन्दा अविश्वासको प्रस्ताव फिर्ता लिने सन्दर्भमा हाम्रो अलिकति के भयो भनेर भन्दा एउटा अविश्वासको प्रस्ताव राखेपछि अर्को राख्न नपाउने भनेर 2 वर्षको कुरा त गरियो होइन, तर एकपटक दिइसकेपछि त्यो फेरि जहिलेसुकै पनि फिर्ता गर्न सक्ने कारण भएको हुनाले सरकार झन् अस्थिर पानीको छाल जस्तो हुन गए। गभर्मेन्टमा रहने को रहने, कसले चाहिँ मन्त्री हुने को हुने भन्ने कुराले प्राथमिकता पाउने हुन्छ। समस्या त्यहीँनिर हो। विकास निर्माणप्रतिको जनताको त्यो आशा वा आकाङ्क्षा पनि पुरा भएको नभएको भनेर जनताले उठाएका छन्। किन भनेर भन्दा पटक पटक परिवर्तन भइरहने, मान्छे तिनै मान्छे आउने, तर चाहिँ के छ भन्दा सरकारको स्थिरता नरहने। आज एउटासँग मिलिया छ, पात्र तिनैहरू नै छन्, त्यो मिल्ने बेलामा त्यो ठिक छ, अनि त्यहाँबाट निक्लिने बित्तिकै त्यो बेठिक भइरहेछ। अब यो जो गभर्नेन्समा रहेका छन् उनीहरूलाई त्यो सामान्य लाग्छ, तर यो किन यस्तो हुन्छ भन्ने कुरो जनताको त्यो चाहिँ अब असन्तुष्टि रहिरहन्छ।
संघीयताको मर्म विपरीत प्रदेश सरकार नै अस्थिरतातर्फ जाने गरी सङ्घबाट पटक पटक हुँदै आएको हस्तक्षेपबाट मुक्त गराई स्थानीय परिस्थिति अनुसार सरकार बनाउन र स्थानीय जनताको चाहना अनुसार विकास निर्माणमा जुट्ने गरी प्रदेश सरकारलाई स्वतन्त्र छाड्नुपर्ने विज्ञहरूको सुझाव छ। कृष्णमणि बराल, बीबीसी, पोखरा।
त्यो श्रृङ्खलाको अन्तिममा आज हामी सातौं अर्थात् सुदूरपश्चिम प्रदेशको चर्चा गर्दैछौं, जहाँ अन्य प्रदेशमा जस्तै मुख्यमन्त्रीदेखि नेताहरूले ससाना निर्णयका लागि पनि केन्द्रको मुख ताक्नुपर्ने परिस्थिति रहेको गुनासो गरेका छन्। पहिलो प्रदेश सभामा मुख्यमन्त्री बन्न पाएका नेकपा माओवादी केन्द्रका त्रिलोचन भट्टले पूरै कार्यकाल सत्ता चलाउन पाएका थिए। तर दोस्रो प्रदेश सभामा भने राजनीतिक अस्थिरता निकै बेगवान देखिँदा करिब 1.5 वर्षमै 4 पटक मुख्यमन्त्री फेरिएका छन्। यसै सन्दर्भमा हाम्रा धनगढी स्थित संवाददाता हिक्मत बहादुर कार्कीले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री सहित पूर्व र बहाल प्रदेश सभा सदस्यहरूसँग गरेको कुराकानी सुनौ।
हामीसँग हुनुहुन्छ पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट। अहिले पनि धेरै मुख्यमन्त्रीहरूले भन्दै आएका छन् कि सङ्घको नियतका कारणले गर्दाखेरि प्रदेशको नियति बदलिएन भनिरहेका छन्, त्यसमा कति सत्यता छ?
हिजोभन्दा त अहिले धेरै सजिलो नै छ, तर प्रशासनीय तन्त्रमा कुनै नयाँ चिजहरू देख्न पाइएन। यो सङ्घीयतामा पनि अलिकता एकात्मक सोच चिन्तन र कामको परिणाम नदिने। अहिले पनि फेरि हामीले उही काठमाडौँ ताकिरहनु पर्ने, राजनीतिक रूपबाट त
त्यो छँदैछ। प्रशासनिक रूपबाट र संरचनागत रूपबाट पनि त्यो परिस्थिति अहिले पनि कायमै छ।
दार्चुला ब्यास क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेशसभाका पूर्व सदस्य हुनुहुन्छ गेल्बोसिंह बोहरा। तपाईँ प्रदेशसभा सदस्य भइसकेपछि तपाईँको आफ्नो क्षेत्रका लागि के गर्न सकिए जस्तो लाग्छ?
सुरुमा अब हरेक कुराहरू संरचनादेखि र कानुनको कुराहरू पनि अडचनहरू पनि थियो, त्यो आफ्नो ठाउँमा पनि भयो कि अब अनुभवको पनि त हो नि त हजुरको। जुन अब ब्यास भन्छन् अब हजुरलाई, जुन अहिले हामी चुच्चे नक्सा काला पानी लिपुलेख लिम्पियाधुरा भन्ने गर्दछ, त्यो क्षेत्रको म एक हिसाबले बासिन्दा पनि हो त्यही वडाको। तर अहिले पनि मलाई विडम्बना के लाग्छ भनेदेखि संसारमा यस्तो कुनै क्षेत्र छैन होला जुन ठाउँमा जानलाई अहिले पनि आफ्नो बाटो नभएर भारतको बाटो प्रयोग गरेर मात्र त्यो क्षेत्रमा हामी पुग्दछौँ। तर मेरो पनि एउटा चाहना के थियो भने कमसेकम यो पैदल गोरेटो बाटो त हुनुपर्छ कि भन्ने थियो, र त्यो पनि हामीले अपेक्षा गरे अनुसार भएन।
प्रदेशसभाको एक सदस्य भएर त्यति ठुलो काम गर्न सकिएला लागेको थियो त तपाईँलाई?
कस्तो हो नि त, जस्तो हामीले संहिता किन रोज्यौँ त हजुर? यदि त्यो पहुँचको भरमा नै तपाईँको योजना कार्यक्रमहरू जाने हो भनेदेखि हामीलाई संहिता किन के चाहिएको थियो र? करिब करिब हामी रबर स्ट्याम्प जस्तो नै हुनुपर्ने कि हरेक कुरामा।
यसै गरी हामीसँग हुनुहुन्छ प्रदेशसभा सदस्य एवं सामाजिक विकास राज्य मन्त्री सरस्वती खड्का।
मैले राज्य मन्त्री भइसकेपछि मेरो पहिलो अनुभव चाहिँ बजेट विनियोजन गर्नमा मेरो सहभागी भएको कुरा छ। बजेट सहभागी हुँदा, बजेट विनियोजनमा म आफू सहभागिता हुँदाखेरि मैले पहिलो प्राथमिकता महिला, बालबालिका, गरिबी र असहायमा मैले प्राथमिकता दिएर सुदूरपश्चिममा को सरकारमा सामाजिक विकास मन्त्रालयभित्र स्वास्थ्य, शिक्षा लगायतका विभिन्न कार्यक्रमहरूमा प्राथमिकताका साथ बजेट विनियोजन गरेको मेरो अनुभव रहेको छ।
तर तपाईँहरूले त्यस्तो दाबी गरिरहँदा प्रदेशवासीको असन्तुष्टि त बढ्दो छ नि।
हामीले चाहेको जस्तो व्यक्तिगत रूपमा भन्ने हो भन्दा पनि यो हुन त बहुमत आम जनताको चासो पनि यही हो, तर मेरो व्यक्तिगत मैले चाहेको कुरा के हो भने सुदूरपश्चिम सरकारभित्र धेरैभन्दा धेरै टुक्रे बजेट जाने विगतको दिनदेखि नै, विगतको सरकारको पालादेखि नै सुदूरपश्चिममा बढीभन्दा बढी टुक्रे बजेट विनियोजित भएको र सुदूरपश्चिममा एउटा राम्रो मानव गौरवको योजना पनि विनियोजित भएको छ, तर त्यसलाई कार्यान्वयन भएको छैन र त्यसलाई पर्याप्त रूपमा त्यसलाई पुरा गर्नको लागि पनि सुदूरपश्चिमसँग बजेट नभएको कुराहरू छ।
अर्का प्रदेश सभा सदस्य हुनुहुन्छ रमेश सिंह धामी, जो माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नु। प्रदेश सभाको सदस्यका नाताले, एउटा मन्त्री हुनुको नाताले तपाईँले अहिलेसम्म के गर्न सकियो जस्तो लाग्छ?
प्रदेशसभा सदस्य निर्वाचित भइसकेपछि प्रदेशसभाभित्रबाट गर्नुपर्ने महत्त्वपूर्ण कामहरू त धेरै थिए। ती महत्त्वपूर्ण कामहरूमा प्रवेश त हामीले गर्न खोजेका थियौँ त्यो बेला कानुन ऐन निर्माणको सन्दर्भमा, तर त्यो सफल हामी त्यतातिर अगाडि बढ्न सकेनौँ। र मन्त्रीको जिम्मेवारी पनि निर्वाह गरेँ मैले। मन्त्रीको जिम्मेवारी निर्वाह गर्दाखेरि 9 महिना मेरो जिम्मेवारीको टाइम थियो। त्यो बेला मैले अनुभव त सबै कुराको गर्न पाएँ। तर मैले खास गरी सुशासनको पाटो प्रदेश ऐनले व्यवस्था गरे अनुसारको वन क्षेत्रको र पर्यटन क्षेत्रको काम मैले अगाडि बढाउन खोजेको थिएँ। त्यो मैले सोचे अनुसारको त्यो कामहरू अगाडि बढाउन सकेको जस्तो मलाई अहिले चाहिँ लागेको छैन।
जस्तो मन्त्रीजी तपाईँले भन्नुभयो नि महानिज्यू, होइन, सोचे जस्तो चाहे जस्तो गर्न खोजेको थिएँ तैपनि त्यो गर्न सकेन भन्ने आशय प्रकट गर्नुभयो नि, होइन? यो नसक्नुका पछाडि तपाईँले चाहेको चाहिँ किन नगर्न सक्नु भएको?
यसमा केही चाहिँ हाम्रो कानुनी जटिलताहरू थियो भने केही हाम्रो चाहिँ कर्मचारी अभाव र कर्मचारीभित्र पनि समयमा काम गर्न नसक्ने अथवा केही प्रवृत्तिगत मनोवृत्तिका कारणले पनि त्यो गर्न नसकेको जस्तो अहिले मलाई चाहिँ महसुस भएको छ।
त्यो सुन्नुभयो धनगढीबाट साथी हिक्मत बहादुर कार्कीले सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री सहित प्रदेशसभाका पूर्व र बहाल प्रदेशसभाका सदस्यहरूसँग गरेको कुराकानी। अब अन्तिममा नेपालभित्रकै एउटा प्रसंग संक्षेपमा। यसपटक भारतमा नेपाली चियाको बिक्री पोहोर साल भन्दा तीव्र गतिमा भइरहेको भन्दै व्यवसायीहरूले अहिलेकै परिस्थिति कायम रहे नेपालमा उत्पादन हुने झण्डै 75% सीटीसी चिया भारतमा निर्यात हुन सक्ने आशा व्यक्त गरेका छन्। भन्सार विभागका अनुसार यो आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालबाट भारतमा 62,61,000 केजी भन्दा बढी सीटीसी चिया निर्यात भएको छ। त्यस बापत नेपालले 1 अर्ब 63 करोड़ रूपियाँ भन्दा बढी आमदानी गरेको थियो। भारतमा चियाको उत्पादन यो साल घटेकाले नेपाली चियाको माग बढेको र त्यसले भारतीय बजारमा 1.5 गुणा बढीसम्म मूल्य पाइरहेको अधिकारीहरू बताउँछन्। साथी फणिन्द्र दाहालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा आफूले।
को संचार।
समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन आज बाकु प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति पौडेललाई उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदाई गर्नुभयो। यसअघि नेपाली सेनाको एक टुकडीले राष्ट्रपति पौडेलको सम्मानमा सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपतिको विदाईका लागि उपप्रधानमन्त्री, मन्त्री, सांसद, नेपाल सरकारका उच्च पदस्थ अधिकृत तथा सुरक्षा निकायका प्रमुख र नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू विमानस्थल पुग्नु भएको थियो। अजरबैजानका राष्ट्रपति इल्हम अलियभको निमन्त्रणामा सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल बाकु जानुभएको हो। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा नेपालले बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गर्ने तय भएको छ। पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक सो बैठकमा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउनेछ। सम्मेलन भोलिदेखि आगामी मंसिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कनुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल आज बाकु प्रस्थान गर्नुभएकोले राष्ट्रपतिबाट सम्पादन हुने कार्य नेपालको संविधान बमोजिम उपराष्ट्रपतिबाट सम्पादन गर्ने गरी तोक्नु भएको राष्ट्रपति कार्यालयद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। कालीकोटको पलाता गाउँपालिका 3 राडुनेटामा आज जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 6 जनाको घटनास्थलमै मृत्यु भएको कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। मृत्यु हुनेमा पलाता 6 का 10 कला शाही, पदमबहादुर बम, भगवती रोकाय, गणेश शाही, वडा नम्बर 5 का छाया शाही र वडा नम्बर 3 का दमन रोकाया रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक गोविन्द प्रसाद चौधरीले जानकारी दिनुभयो। घाइते 13 जनालाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत स्थित प्रदेश अस्पताल कालागाउँ सुर्खेत ल्याइएको कर्णाली प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी नारायण डाँगीले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्राध्यापक डाक्टर कृष्णप्रसाद ओलीलाई चीन र लोकदर्शन रेग्मीलाई अमेरिकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा प्राध्यापक डाक्टर ओलीलाई चीन र रेग्मीलाई अमेरिकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले आज जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई आज सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। यही कार्तिक 23 गते संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्तावित निरौला र पाण्डेको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन पूरै अवधिसम्म जाने बताउनु भएको छ। धनगढी विमानस्थलमा आज संचारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले वर्तमान सत्ता गठबन्धन सहज ढंगले अघि बढिरहेको बताउनुभयो। सभापति देउवाले सहकारी प्रकरणमा संलग्न दोषीलाई कारबाही हुन्छ भन्नुहुँदै कानून बमोजिम कारबाही प्रक्रिया अघि बढेको उल्लेख गर्नुभयो।
उहाँले काङ्ग्रेसले कानूनको पालना तथा कार्यान्वयनका सन्दर्भमा कहिल्यै अवरोध नगरेको उल्लेख गर्नुभयो। काठमाडौँ जिल्ला अदालतले कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अधिकारीमाथि लिखत र मानव बेचबिखन सम्बन्धी कसुरमा अनुसन्धान हुने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। नक्कली कागजात बनाएर 3 जनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि प्रहरीले अधिकारीलाई आजै विराटनगरबाट काठमाडौँ ल्याई जिल्ला अदालत काठमाडौँमा म्याद थप्नका लागि उपस्थित गराएको थियो। यही कार्तिक 14 गते अधिकारीसँगै टोकियो विमानस्थलबाट खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटा डिपोर्ट भएको प्रहरीले जनाएको छ। नक्कली कागजात बनाएर जापान पुगेपछि डिपोर्ट भएका शेर्पा, राई र देवकोटाले जापान जान प्रति व्यक्ति 10 लाख रुपियाँ बुझाएको प्रहरीले जनाएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 13 दिनको म्याद दिएको छ। न्यायाधीश नवराज दाहालको इजलासले गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका पूर्व उपाध्यक्ष छविलाल जोशी, गिबी एन रूपगी कर्मचारी गीता पछाई र नेचर हर्ब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई आइतबारबाट गणना हुने गरी 13 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। सभापति लामिछानेलाई चौथो पटक म्याद थप गरिएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमै उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान जारी छ। लामो समयदेखि सडक स्तरोन्नति हुन नसक्दा सुर्खेतको पञ्चपुरी, चौकुने र बराहता लगायत पालिकाका नागरिकले शास्ति खेप्नु परेको छ। सडक कालोपत्री गर्न ठेक्का लागेको 3 वर्ष बितिसक्दा समेत निर्माण सम्पन्न नहुँदा नागरिक 12 महिना कष्टकर यात्रा गर्न बाध्य छन्। सुर्खेतबाट संवाददाता आकाश तारा बएकको रिपोर्ट।
पश्चिम सुर्खेत जाने बड्डीचौर गुटु बेनीघाट सडकको ट्र्याक 2051 सालमा खोलिएको थियो। ट्र्याक खोलिएको 3 दशक पुगिसक्दा समेत स्तरोन्नति नहुँदा कच्ची सडक धुलामे र हिलाम्मे भएर यात्रा गर्नुपर्ने बाध्यता रहेको स्थानीय दिल्लीराम घिमिरे बताउनुहुन्छ।
अहिलेसम्म गाडी आउन सकेन। यो सबै नेताको कमजोरी, भोट हालेर पठाइयो, त्यसपछि गाउँघरतिर के कसो छ फर्केर पनि आउनन्, बजेट पनि हाल्दैनन्, हाल्यो भने असारतिर जेठतिर काम सुरु हुने गरी हाल्ने।
सडक निर्माण ठेकेदार कम्पनीले हाल बराहताल गाउँपालिकाको बड्डीचौरदेखि पञ्चपुरी नगरपालिकाको खम्बागाडेसम्म बीच बीचमा सडक खोदेर अल्पत्र छाडेको छ। कच्ची बाटोमा जथाभावी सडक विस्तार कार्यले सवारी साधनसँगै पैदल यात्रुलाई कष्टकर यात्रा गर्नु परिरहेको यात्रु खिम भण्डारीको भनाइ छ।
ट्र्याक त खुलिया छ तर एकदम सुस्त गतिमा बाटो बनिरहेको छ।
कुल 94 किलोमिटर मध्ये कर्णाली प्रदेश सरकारले 13 किलोमिटर सडक कालोपत्रको काम 2 वर्षभित्र सक्ने गरी 2079 सालमा अनक जयदेवी जेबीसँग ठेक्का सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार 2081 सालको असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी 42 करोड 47 लाख 61 हजार रुपियाँमा ठेक्का स्वीकार गरे पनि अनक जयदेवीले विभिन्न बहाना बनाउँदै म्याद थप गराएर सुस्त गतिमा हालसम्म 21% मात्र काम गरेको पूर्वाधार निर्देशनालयका इन्जिनियर वीरेन्द्र साई बताउनुहुन्छ।
21% काम भएको देखिन्छ आयोजनामा भने आर्थिक रूपले हेर्दाखेरि करिब 20% काम भएको देखिन्छ सम्झौताको अनुपातमा।
बड्डीचौर गोटु बेनीघाट सडकलाई मदन भण्डारी राजमार्ग नामाकरण गरी 2 वर्ष अघि नै संघीय सरकारले सडकको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको थियो। तर संघीय सरकारले सडक निर्माणमा चासो नदेखाएको भन्दै प्रदेश सरकारले सडक कालोपत्र गर्न अपनत्व लिए पनि ठेकेदारको लापरवाहीले निर्माण कार्य अल्पत्र परेको छ। 3 घण्टाको बाटोमा खाल्टा खुल्टी भएका कारणले अहिले पुरै एक दिन समय लागेपछि यात्रुलाई असहज भइरहेको छ। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजाको जबालिया सहरमा भएको इजरायली आक्रमणमा परी 13 बालबालिका सहित 30 जनाको मृत्यु भएको छ। जबालियाको एक घरमा आज बिहानै इजरायलले आक्रमण गर्दा 30 जना भन्दा बढी घाइते भएका त्यहाँका नागरिक सुरक्षा निकायले जनाएको छ।
गत अक्टोबर 6 देखि इजरायली सेनाले उत्तरी गाजाको जबालिया लगायत क्षेत्रमा हमास लडाकु समूहलाई पुनः संगठित हुनबाट रोक्न चाहेको भन्दै हवाई तथा स्थलगत आक्रमण जारी राखेको छ। सन् 2023 को अक्टोबर 7 मा दक्षिणी इजरायलमा हमासले आक्रमण गरेपछि गाजामा युद्ध सुरु भएको थियो। इजरायलको जवाफी कारवाहीमा गाजामा हालसम्म 43,552 जनाको मृत्यु भएको छ भने मृतकमध्ये अधिकांश सर्वसाधारण रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। मेक्सिको मध्य भागमा रहेको क्वेरेटारो सहरको एक बारमा बन्दुकधारीले आक्रमण गर्दा 10 जनाको मृत्यु भएको छ। क्वेरेटारोको सार्वजनिक सुरक्षा विभागका प्रमुख जुआन लुइस फेरुस्काका अनुसार आक्रमणकारीले सहरको लस क्यान्टारिटोस बारभित्र गोली चलाएका थिए। क्वेरेटारोलाई बढ्दो हिंसा, यसको अधिकांश हिस्सा लागु औषध तस्करी र गिरोहसँग जोडिएको मेक्सिको सुरक्षित सहरमध्ये एक मानिन्छ। मेक्सिकोमा सन् 2006 देखि हालसम्म 4,50,000 मानिसको हिंसात्मक झडपमा मृत्यु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उखु उत्पादक किसान र चिनी उद्योगका समस्या दीर्घकालीन रूपमा समाधान गर्न आवश्यक भएकोमा जोड दिनुभएको छ। नेपाल चिनी उद्योग संघका पदाधिकारीसँग आइतबार मन्त्रालयमा भएको छलफलका क्रममा मन्त्री भण्डारीले उखु किसान र चिनी उत्पादक उद्योगीका समस्या सरकारले दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने भएकोले सरोकार भएकाहरूसहित एक विशेष कार्यदल बनाउन प्रस्ताव गर्नुभयो। उद्योग मन्त्रालयको आपूर्ति तथा उपभोक्ता हित महाशाखाका सहसचिवको नेतृत्वमा कृषि मन्त्रालय, चिनी उत्पादक उद्योगी, उखु उत्पादक किसान, चिनी आयातकर्ता र नेसनल ट्रेडिङका प्रतिनिधि सम्मिलित विशेष कार्यदल बनाएर 15 दिनभित्रमा समस्या समाधानको निष्कर्ष निकाल्न प्रक्रिया छिटै थाल्न मन्त्रालय मातहतका निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। चिनी उद्योगीका समस्या समाधानमा सरकार आवश्यक सहयोगका लागि तत्पर रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले उद्योगीलाई उखु किसानका मर्का सम्बोधन गर्न पनि आग्रह गर्नुभयो। छलफलमा नेपाल चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवाल सहितको टोलीले सरकारले भारतबाट चोरी निकासी भएर अवैध रूपबाट ल्याइने चिनी बन्द गर्नुपर्ने, उखु किसानलाई उन्नत बिउ वितरण गर्नुपर्ने लगायतका माग राख्नु भएको थियो। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से उच्च अङ्कले बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिन निरन्तर घटिरहेको नेप्से परिसूचक यस दिन भने बढेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 62.54 अङ्कले बढेर 2738.06 बिन्दुमा पुगेको छ। यस दिन नेप्सेसँगै कारोबार पनि उच्च रकमले वृद्धि भएको छ। यस दिन 2,24,74,000 किता शेयरहरू 9,77,11,24,000 रुपियाँमा किनबेच भएका छन्। यस दिनको कारोबार रकम करिब 2 महिना यताकै उच्च कारोबार हो। यस दिन 6 कम्पनीहरूको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। चितवनमा यस वर्षको दशैं तिहार, नेपाल सम्बत छठ लगायतका चाडपर्वमा 4 करोड बराबरको फूलको कारोबार भएको छ। सबै चाडपर्वमा गरी 4 लाखवटा फूलको माला बिक्रीबाट 4 करोड बराबरको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान चितवनले जनाएको छ। यस वर्ष चितवनमा भारतबाट फूलको आयातमा रोक लगाइएको र स्वदेशमा उत्पादित फूलले बजार पाएकोले कारोबार पनि राम्रो भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल चितवनका अध्यक्ष तेजेन्द्र सापकोटाले बताउनुभयो। चितवनमा यस वर्ष 40 बिघा क्षेत्रफलमा फूल खेती भएको थियो। सुन्तला खेतीका लागि पकेट क्षेत्रका रूपमा रहेको नुवाकोटको मेघाङ गाउँपालिकाका किसानले सुन्तला टिप्न सुरु गरेका छन्। सुन्तलाको मौसम सुरु भएसँगै बोटबाट प्रति किलो 100 भन्दा बढी मूल्य पाएपछि किसानले सुन्तला टिप्न सुरु गरेका हुन्। विगतका वर्षमा मंसिर लागेपछि मात्रै बजारमा पुग्ने सुन्तला अहिले ठूलो एकादशी देवीघाट र दुप्चेश्वर महादेव मन्दिर शिखर बेसीमा लाग्ने जात्रालाई लक्षित गर्दै सुन्तला टिप्न थालिएको म्याघङ 2 बुङताङका किसान छेप्पोन तामाङले बताउनुभयो। गत वर्ष प्रति किलो 80 रुपियाँमा बिक्री भएको सुन्तला यस वर्ष ग्रेडिङ नहुँदै 100 भन्दा बढी मूल्य पाएपछि बिक्री गर्न थालिएको किसान तामाङले बताउनुभयो। सूचना प्रविधिसँग सम्बन्धित नेपालका 4 संस्थाहरू असोसियो 2024 DX पुरस्कारबाट सम्मानित भएका छन्। Asian Ocean Computing Industries Organisation एसोसियोको आयोजनामा जापानको टोकियोमा नोभेम्बर 6 देखि 8 सम्म भएको असोसियो डिजिटल शिखर सम्मेलन 2024मा ती 4 संस्थाहरूलाई पुरस्कारबाट सम्मानित गरिएको कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघका महासचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानलाई नेपाल प्रिमियर लिग NPL आयोजनाका लागि बाटो खुलेको छ। NPL रोकी पाऊ भनी आमिर अख्तरले दायर गरेको मुद्दामा आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ र अन्तरिम आदेश दिन नपर्ने भनेपछि NPL आयोजनाका लागि बाटो खुलेको हो। एनपीएलमा आफ्नो अधिकार दावी गर्दै अख्तरले कार्तिक 23 गते रिट दायर गरेका थिए। आइतबार न्यायाधीश हरि फियालको एकल इजलासले उक्त मुद्दामा विपक्षी क्यानसँग लिखित जवाफ माग गरेको छ। जोरा स्पोर्ट म्यानेजमेन्टका तर्फबाट अख्तरले रिट दायर गर्दा NPL आयोजना रोक्न अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश पनि दिएन। क्यानले मंसिर 16 गतेदेखि पुस 6 गतेसम्म NPL आयोजना गर्ने घोषणा गरेको थियो। विगतमा नेपाल प्रिमियर लिग नाममा प्रतियोगिता आयोजना गर्ने तयारी गरेका थिए। एनपीएलका सहभागी 8 टोलीले खेलाडी अनुमोदन गर्ने लगायतका अन्य तयारी अघि बढाइरहेका छन्। नेपालका भूपेन्द्र गुरुङले 15औं गोल्डेन ड्रागन च्याम्पियनसिपमा 2 रजत जितेका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित अकाडिया हाई स्कुल जिम्नाजियममा भएको प्रतियोगितामा भूपेन्द्रले प्रतिस्पर्धा गरेका दुईवटै प्रतिस्पर्धामा रजत पदक हात पारे। चाइनिज मार्शल आर्ट फेडरेसन युएसद्वारा आयोजित प्रतियोगितामा भूपेन्द्रले 36 वर्ष माथिको चाइनिज र ट्रेडिसनल चाइनिज फन्समा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा 30 राष्ट्रका 250 भन्दा बढी खेलाडीको सहभागिता रहेको बताइएको छ। भूपेन्द्रको यो पाँचौं अन्तर्राष्ट्रिय पदक हो। यसअघि उनले सन् 2018मा विश्व च्याम्पियनसिप, 2019मा सातौं विश्व कुफू च्याम्पियनसिप र सन् 2022मा युरोपियन च्याम्पियनसिपमा स्वर्ण जितेका थिए। यसैगरी उनले सन् 2022मा भारतको लखनौमा भएको 14औं राष्ट्रिय कुफू च्याम्पियनसिपमा निर्णायकको भूमिका पनि निर्वाह गरेका थिए।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 27.1 डिग्री सेल्सियस, न्यूनतम 13.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 25.1 डिग्री सेल्सियस, न्यूनतम 13.6 डिग्री सेल्सियस। पोखराको अधिकतम 26.7 डिग्री सेल्सियस, न्यूनतम 16 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 28.2 डिग्री सेल्सियस, न्यूनतम 14.7 डिग्री सेल्सियस र दिपायलको अधिकतम 29.6 डिग्री सेल्सियस, न्यूनतम 16.8 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29मा भाग लिन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अजरबैजानको बाकु प्रस्थान। कालीकोटको राडुनेटामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु। वर्तमान सत्ता गठबन्धन पूरै अवधिसम्म जाने कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राखी अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थप 13 दिन हिरासतमा रहने। र उत्तरी गाजाको जबालिया सहरमा भएको इजरायली आक्रमणमा परी 13 बालबालिका सहित 30 जनाको मृत्यु। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
क्रान्ति ज्वाला टेक्दै आयो, परिवर्तन देख्दै आयो। क्रान्ति ज्वाला टेक्दै आयो, परिवर्तन देख्दै आयो।
बोल्न बाँकी सयौं कुरा प्रश्नसँग बोल्दै आयो।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
जाति धर्म सम्प्रदाय अनेक रूप स्वरूपको
फुलबारीको सयौं फुल आवाजले जोड्दै आयो।
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर।
नेपालीको धरती।
तपाई रेडियो नेपाल सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ समसामयिक विषयमा तयार पारिएको कार्यक्रम घटना र विचार।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको ओटीटी एपमा पनि सुन्न सकिन्छ।